गर्नु होला। जसो एउटा क्वेसन बिचमा how many, HOW how भन्छ है, HOW how भन्छ, how भन्छ यसलाई। How भनेको कति, how many भनेको यो how मेनीकै अर्थ कति भन्ने हुन्छ है त। खासमा मेनी भनेको धेरै भन्ने हुन्छ। अब हामीले how many भनेकै यो भनेको HOW how, MANY many है। How many भनेको कति, कति भन्छौँ हामी। How many, HOW how, HOW how, MANY many. How many भनेको कति, कति भन्दाखेरि दुईवटा युज हुन्छ इङ्ग्लिसमा, एउटा how much भन्ने हुन्छ, अर्को how many. कुनै पनि वस्तुहरू अथवा कुनै पनि नाउन, व्यक्ति, वस्तु, जनावर, ठाउँ भन्छौँ हामी, कुनै पनि नाउन कि त गन्न सकिने हुन्छ कि त गन्न नसकिने हुन्छ। नाउन चाहिँ दुई प्रकारको, एउटा काउन्टेबल भन्छ, गन्न सकिने है, जस्तो हामीले अक्षरहरूलाई गन्न सक्छौँ, त्यस कारणले हामीले गन्न सकिनेलाई हामीले how many लगाउने हो। How many LETTERS letters भन्छ यसलाई, लेटर्स है, लेटर्स भनेको अक्षरहरू। हेर्नुहोस् त, कति अक्षरहरू भन्नु पर्यो भने how many, how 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 many LETTERS letters भन्ने, एल फर ल, E for A, TTER ter, S for ज, लेटर्स, एच फर ह हुन्छ, HOW how, M for म, MANY many, एमबाट म आउँछ, how many letters भन्ने है त। त्यसपछि ARE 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 है, ARE are भनेको छन्। How many letters are, how many letters are, अरू के होला ल, HOW how, MANY many, how many कति, एल फर ल, E for A, LETTERS letters होइन, ARE are. ल अब यहाँसम्म हामी पढ्न सक्छौँ होला पक्कै पनि। How many भनेको कति, यहाँ how much letters हुँदैन, कति अक्षरहरू भन्नु पर्यो, कति अक्षरहरू भन्नु पर्यो भने how much भन्ने होइन, कति भन्दाखेरि how much पनि हुन्छ। जस्तो कति पानी भन्दाखेरि how much water भन्ने, पानीलाई गन्ती गर्न सकिन्न। कति दुध भन्दाखेरि के भन्ने, how much, how much milk भन्ने चाहिँ how many मात्रै होइन, how much भने पनि कति हुन्छ। जस्तो how much milk, कति पानी, के अरे कति दुध भन्दाखेरि HOW how MUCH much milk भन्नुपर्छ। त्यसरी कति पानी, how much, how much water, कति पानी छ त्यहाँ गिलासमा, how much water is there in glass, how much water is there, त्यहाँ कति पानी छ। मतलब कति भन्दाखेरि how much पनि लाग्छ, कति भन्दा how many पनि लाग्छ। तर how many कस्तो अवस्थामा, गन्न सकिने छ भने, जस्तो लेटर्स अक्षरहरू त गन्न सकिन्छ, त्यस कारणले कति अक्षरहरू भन्दा how many letters, कति अक्षरहरू, आर भनेको छन्, how many letters are, how many, how many, how many letters, how भनेको, how many भनेको कति, लेटर्स भनेको अक्षरहरू, आर भनेको छन्, इन, IN के हुन्छ,
इन,
इन, इन भनेको के हो, मा है, IN in. अर्को ENGLISH English, English भनेको के हो, यो त थाहा छ हामीलाई हैन, इङ्ग्लिस भनेको त थाहा छ नि, इङ्ग्लिस, यो परेन, यसलाई अङ्ग्रेजी। हेर्नुहोस् है, मैले यो माथिको मेटिसकेँ किनभने हामीले अघि लेखिसक्यौँ। HOW how many भनेको कति हो, यो बुझ्नु होला, फेरि सम्झिनु होला। LETTERS letters भन्ने है, LETTERS letters भनेको अक्षरहरू, आर भनेको के हो, ARR छन्। इन इङ्ग्लिस, इन भनेको मा, केमा, इङ्ग्लिस भनेको अङ्ग्रेजी, ALPHA BET alphabet है। अल्फाबेट, अल्फाबेट भनेको के हो? वर्णमाला। एदेखि जेडसम्मका अक्षरहरूको समूहलाई वर्णमाला भनिन्छ, अल्फाबेट भनिन्छ। How many letters are भनेको के हो? How many भनेको कति, how many भनेको कति, लेटर्स भनेको अक्षरहरू, एआरई are means छन्, आइएन इन भनेको मा, केमा? इएनजिएलआइएसएच इङ्ग्लिस, इङ्ग्लिस भनेको अङ्ग्रेजी, एएलपिएचएबिइटी अल्फाबेट मिन्स वर्णमाला। अङ्ग्रेजी वर्णमालामा कति अक्षरहरू छन् भन्दा how many letters are there राख्न सक्छौँ हामीले। यहाँनिर there पनि राख्न सक्छौँ। Are there in English alphabet, एउटा क्वेसन भन्यो ल, इङ्ग्लिस अल्फाबेटमा कति अक्षरहरू छन्? अब यो there किन आयो? खास देयरमा त त्यहाँ हुन्छ, तर यहाँ देयरको खासै मिनिङ छैन, यो सब्जेक्टको रूपमा आयो। सब्जेक्ट नभएकोले यो सेन्टेन्समा, वाक्यमा सब्जेक्टको आवश्यकता पर्छ। त्यसैले यो देयर यहाँ के भएर आएको छ, यसको खासै मिनिङ छैन, तर यो सब्जेक्ट चाहिने भएकोले सेन्टेन्समा how many letters are there in English alphabet, English अल्फाबेटमा कति, अङ्ग्रेजी वर्णमालामा कति अक्षरहरू छन् भन्दा हामीले यसरी सोध्नु पर्यो है। त्यस्तै हामीले कहिलेकाहीँ परिवारमा कति सदस्यहरू हुनुहुन्छ तपाईँको परिवारमा भनेर सोध्नु पर्यो भने पनि यही मोडलको क्वेसन युज हुन्छ। अरू केही पनि नभन्ने, के भन्ने हामीले?
How many?
How many भन्ने, लेटर्सको ठाउँमा मेम्बर्स राख्ने, हेर्नुहोस् है, how many members भन्ने are there in your family भनिदिने, right? How many MEMBERS members are there in YOUR your family, यसरी क्वेसन भन्छ। त्यो पछि बनाउला, अब फेरि अहिले हामी अर्कोतिर गयौँ भने अलिक गाह्रो हुन्छ। जे होस्, हामीले कति भनेर सोध्नु पर्यो। How many letters, कति अक्षरहरू, how many apples, कति स्याउहरू, how many students, कति विद्यार्थीहरू, how many boys, कति केटाहरू, how many GIRLS girls, कति केटीहरू, त्यहाँ कति केटीहरू छन्, how many girls are there, त्यहाँ कति केटाहरू छन्, how many boys are there, तपाईँसँग कति पैसा छ भन्ने बित्तिकै how मेनीले काम गर्दैन, how much money भन्नुपर्छ है। How much money, कति पैसा, एमओएनइवाई मनीमा मच लाग्छ, मेनी लाग्दैन, किनभने एमओएनइवाइएस हुँदैन। एसइएस लागेन भने much, how much MONEY money भन्ने है। अब मिल्कमा पनि एसइएस लाग्दैन, how much milk भन्नु पर्यो। जुनमा एसइएस लाग्छ वा जसलाई प्लुरल बनाउन सकिन्छ त्यस्तोमा चाहिँ how many लगाउने। यहाँ लेटरमा एसइएस लाग्यो नि त, how many letter.
पैसा।
हजुर,
मनी त गर्न त काउन्टेबल त।
मानिस हुँदैन।
हजुर, मानिस।
पैसा भनेको।
एमओएनइवाइएस हुँदैन, एमओएनइवाइएस हुँदैन, मनीको प्लुरल हुँदैन, त्यसैले त्यो अनकाउन्टेबल है। मनी गर्न सकिँदैन, पैसा गर्न सकिँदैन। जस्तो एउटा 10 रुपियाँको नोट लिनुहोस्, एउटा 50को नोट लिनुहोस्, एउटा 100को नोट लिनुहोस्। मसँग 3 रुपियाँ छ भन्न मिल्यो र? मसँग 3 रुपियाँ, तिनवटा सुन्तला, जस्तो यो तिनवटा सुन्तला, तिनवटा सुन्तलालाई त ल मसँग तिनवटा सुन्तलाहरू छ भन्न मिल्यो, I have 3 oranges. तर यहाँ I have 3 भन्न मिलेन। अर्को कुरा, एमओएनइवाई मनी भन्ने वर्ड अनकाउन्टेबल किन हो भने एमओएनइवाईलाई प्लुरल बनाउन सकिँदैन, प्लुरल बनाउन सकिँदैन, एमओएनइवाइएस हुँदैन। त्यसैले जुन नाउनलाई प्लुरल बनाउन सकिँदैन त्यो नाउन अनकाउन्टेबल नाउन हुन्छ। यसरी पनि बुझ्न सक्छौँ हामीले है। जुन नाउनलाई प्लुरल बनाउन सकिँदैन त्यो नाउन अनकाउन्टेबल नाउन हुन्छ। ल, अब हामीले यसको उत्तर कसरी दिने होला? How many, यो क्वेसन त बुझ्यौँ नि हामी सबैले, यसमा केही छ भने सोध्नुहोस् है। How many भनेको कति, लेटर्स भनेको के हो? अक्षरहरू, एआरइआर भनेको छन्, टिएचइआरई भनेको देयर भने खास त्यहाँ हुन्छ। अब यहाँ देयरको खासै मिनिङ छैन, सब्जेक्ट हो त्यो, त्यसलाई देयरलाई अगाडि ल्याउनुपर्छ अहिले हामीले। इन भनेको मा, इङ्ग्लिस अल्फाबेट भनेको अङ्ग्रेजी अल्फाबेटमा कति अक्षरहरू छन्। अब के भन्ने? ऊ त्यो देयरलाई लिने है त।
There are 26 letters.
there भनेको खास त्यहाँ हुन्छ, यसलाई देयर भन्छ है, देयर, यसलाई देयर भनेर सम्झिने। देयर भनेको खास यसको मिनिङ त छैन, खास यसको अर्थ नै खोज्ने हो भने देयर भनेको त्यहाँ भन्ने हुन्छ है, देयर।
यहाँ।
अब कति छन्? There are, यो त अघि पनि आयो होइन, there are त्यहाँ छन्, टिएचइआरई there, ARE are, त्यहाँ छन्। कति छन्? 26 लेटर्स। लेटर्स अघि पनि आयो नि होइन, लेटर्स भनेको के होला? फेरि पनि रिभाइज गरौँ। लेटर्स के हो? लेटर्स भनेको अक्षरहरू। There टिएचइआरई के भन्ने? There ARE are 26 letters.
There अक्षर।
अर्को इन, इन भनेको के हो?
मा।
इन भनेको मा। फेरि पनि मैले दोहोऱ्याएर दिएँ। हेर्नुहोस्, टिएचइआरई
There are
there भनेको त्यहाँ, ARE are, R, R, R भनेको छन्।
R. R. R.
26 LETTERS letters भनेको 26वटा अक्षरहरू।
अक्षरहरू।
अब आइएन इन भनेको मा, केमा छन् 26वटा अक्षरहरू? इन भनेको मा, केमा छन्?
English alphabet.
English alphabet, English ALPHABET alphabet. ऊ इङ्ग्लिस भनेको के होला? इङ्ग्लिस, अब यसलाई इङ्ग्लिस भन्न परेन, इङ्ग्लिस भनेको अङ्ग्रेजी, ALPHABET alphabet लेख्नै परेन, अब हामीले पढ्न आइहाल्छ। अल्फाबेट भनेको वर्णमाला भन्ने बुझ्नु पर्यो बरु। अङ्ग्रेजी वर्णमालालाई इङ्ग्लिस अल्फाबेट भन्छ, Nepali alphabet, Chinese alphabet, Hindi alphabet. So अङ्ग्रेजी वर्णमालामा there are 26 letters in English alphabet. अब सकिन्छ होला हामीले। How many letters are there in English alphabet? There are 26
There are
There are 26 letters in English alphabet.
letters in English alphabet. अङ्ग्रेजी अल्फाबेट भनेको एदेखि जेडसम्मको अक्षरहरूको समूह। अल्फाबेट भनेको फ्यामिली भने जस्तै हो, परिवार भने जस्तै हो है। अक्षर भनेको एबिसिडी भनेको परिवारको सदस्य, grandfather, grandmother, father, mother, brother, sister भने जस्तै एउटा परिवार भनेको अल्फाबेट जस्तै भयो, परिवार जस्तै भयो अल्फाबेट। परिवारका सदस्यहरू भए जस्तै एबिसिडी भए, एबिसिडी इएफजिएच 26 सदस्य भयो, अल्फाबेटको मेम्बर्स भयो। हो, यसरी हामीले बुझ्न सक्छौँ। ल, अब एउटा अल्फाबेट, अब हामीले अल्फाबेट सम्बन्धी नै क्वेसन। अल्फाबेट भनेको एदेखि जेडसम्मका अक्षरहरूको समूह, जसमा इङ्ग्लिस अल्फाबेटमा how many letters are there in English alphabet? There are 26 letters in English alphabet. ल, अब त्यो 26 लेटर्स मध्ये अब हामीलाई थाहा छ 26वटा क्यापिटल लेटर्स र कतिवटा 26वटा नै स्मल लेटर्स हो। 26 letters are capital letters and 26 letters are small letters in English. इङ्ग्लिसमा 26वटा क्यापिटल लेटर्स छ, 26वटै स्मल लेटर्स छ। अब हामीलाई के लाग्न सक्छ भने यो 26वटा अक्षरहरू मध्ये कतिवटा भावल लेटर्स भन्छ, भावल लेटर्स र कन्सोनेन्ट लेटर्स भन्ने छ। ल, एउटा क्वेसन, नेक्स्ट क्वेसन, अब नम्बर 2 लेख्नुहोस् हजुरहरू। अङ्ग्रेजी वर्णमालामा, वर्णमाला भनेको त बुझ्नुभएको छ नि, एदेखि जेडसम्मको अक्षरहरूको समूह, परिवार, एदेखि जेडसम्मको अक्षरहरूको परिवारलाई एउटा परिवार भनौँ न, परिवारै भनौँ, त्यो परिवारको नाम हो अल्फाबेट। त्यसमा 26वटा सदस्य छ। ABCDEFGHIJKLMNOPQRSTUVWXYZ भनेको अल्फाबेटको सदस्य, अल्फाबेट भन्ने परिवारका सदस्यहरू। अब ती सदस्यहरूमध्ये पनि एउटा परिवारमा पनि, हाम्रो घर परिवारमा सबै पुरुष पुरुष भएर चल्छ कि परिवार? त्यहाँ महिला पनि चाहिन्छ, त्यहाँ महिला पनि चाहिन्छ हो।
महिला पनि चाहिन्छ।
त्यसरी अक्षरहरू पनि सबै क्यापिटल्स भएर पनि हुँदैन, त्यहाँ स्मल पनि हुनु पर्यो। त्यसै गरेर त्यो 26वटा मध्ये पनि कोही के हुनु पर्यो? भावल हुनु पर्यो, कोही कन्सोनेन्ट्स हुनु पर्यो है, कुनै भावल हुनु पर्यो। र त्यो भावल लेटर बिना त लगभग लगभग अङ्ग्रेजी शब्द नै बन्दैन। प्रत्येक शब्दमा हामीले जुनसुकै अक्षर लेखौँ नि, हो, त्यहाँ भावल हुनैपर्छ। जसरी एउटा परिवारमा महिलाको खाँचो हुन्छ, त्यसरी प्रत्येक शब्दमा भावल लेटरको खाँचो हुन्छ। महिला बिना परिवार चल्दैन, भावल बिना शब्द बन्दैन इङ्ग्लिसमा। हेर्नुहोस्, यस्तो भूमिका छ भावलको। जस्तो हामीले सिएटी क्याट लेख्नु पर्यो भने कहीँ न कहीँ ए आयो, सिएटी क्याट ए आइहाल्यो है। त्यसै गरी हामीले बिइएनसिएच लेख्नु पर्यो भने कहीँ न कहीँ यो शब्दमा एउटा ई आइहाल्यो है। बिइएनसिएच बेन्चमा यो ई आइहाल्यो। त्यसै गरेर हामीले एसआइटी सिट भन्नु पर्यो, बस्नु भन्नु पर्यो भने यहाँ बिचमा कहीँ न कहीँ आई आइहाल्यो, एसआइटी सिट भन्नु पर्यो भने। त्यसै गरेर हामीले खाने सुन्तला ओआरएएनजी ओरेन्ज भन्यो भने यहाँ त कतिवटा भवल आयो हेर्नुहोस् त, एउटा ओ आयो, एउटा ए आयो, एउटा ई आयो, ओरेन्जमा ओ आयो। त्यसै गरेर हामीले वाइओयु लेख्नु पर्यो भने यहाँ यु आयो। अर्थात् हामीले इङ्ग्लिसमा जसरी एउटा परिवारमा महिलाको भूमिका हुन्छ, त्यसै गरी वर्ड बन्दाखेरि पनि भावलको भूमिका हुन्छ। जसरी एउटा हातमा पाँचवटा औँला हुन्छ, इङ्ग्लिसमा पनि पाँचवटा भवल्स छ है। जसरी एउटा हातमा पाँचवटा औँला हुन्छ, इङ्ग्लिसमा नाउन पनि पाँचवटा छ। प्रपर नाउन, कमन नाउन है, proper noun, common noun, collective noun, material noun, abstract noun, पाँचवटा छ। जसरी एउटा हातमा पाँचवटा औँला छ, क्रियाकलाप जनाउने शब्दहरूका रूपहरू पनि पाँचवटा छन्। क्रियाकलाप जनाउने शब्द हुनाले verb 1, verb 2, verb 3, verb 4, verb 5, हामीले जे जे गतिविधि क्रियाकलाप गर्छौँ तिनका रूपहरू पनि पाँचवटा हुन्छ। अन्तिममा नु आउने शब्द खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, यस्तो नु आउने शब्दहरूको रूपहरू पनि पाँचवटा हुन्छ इङ्ग्लिसमा। त्यस कारणले भावल लेटर्स पनि पाँचवटा छ, क्रियाका रूपहरू पनि लगभग पाँचवटा छ इङ्ग्लिसमा। ए, ई, I, O र यु हैन, जहाँ जहाँ यहाँ अन्डरलाइन गरिएको छ ए, ई, I, O र यु, यी पाँचवटा अक्षर। यो पाँचवटा अक्षर अङ्ग्रेजीमा 10 लाखभन्दा बढी शब्दहरू छन्, त्यो सबै हामीले सम्झेर सम्भव छैन। त्यो 10 लाखभन्दा बढी शब्दहरूमा लगभग 99.99% भनौँ न, लगभग सबै शब्दहरूमा कहीँ न कहीँ एइआइओयु आउनै पर्छ शब्दमा। एइआइओयु बिना त शब्द नै बन्दैन भन्दा पनि हुन्छ। एकदमै कम रेयर होला, नत्र लगभग एइआइओयु अनिवार्य आउँछ। र दुईटा एइआइओयु मध्ये पनि ए अ, अ माने एउटा, I I I माने म, यो दुईटा अक्षर त शब्द पनि बन्न सक्छ। शब्द जस्तो this is a book भन्यो भने अ माने एउटा, एक्लै भए पनि यो शब्द भयो, वर्ड भयो। आई मानेको म, यो आई भन्ने अक्षर पनि शब्द बन्न सक्यो। आई भनेको म, I am a student भन्यो भने आई चाहिँ, आई भनेको म भनेको एउटा वर्ड हुन्छ। त्यसरी एउटा लेटर पनि वर्ड बन्न सक्छ। अन्यथा हामीले लेटर लेटर मिलेर वर्ड बन्ने हो। जस्तो सी भन्ने अक्षर, ए भन्ने अक्षर र टी भन्ने अक्षर, सीलाई लेटर भन्ने, ए लेटर हो, टी भन्ने लेटर, यो थ्री लेटर्स मिलेर यो सिएटी क्याट भन्ने वर्ड बन्यो। यसलाई भनिन्छ डब्लुओआरडी वर्ड, शब्द भन्छ, शब्द भन्यो कि है। जस्तो बिइएनसिएच कतिवटा लेटर्स, 5 लेटर्स मिलेर बेन्च भन्ने एउटा वर्ड बन्यो, एउटा वर्ड बन्यो। जसरी हामीले फुललाई हैन, फुललाई गाँसेर माला बन्छ, प्रक्रिया त्यही नै हो। अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्द शब्द मिलेर वर्ड वर्ड मिलेर फ्रेज बन्छ, फ्रेज फ्रेज मिलेर सेन्टेन्स बन्छ है। जस्तो BENCH bench एउटा वर्ड बन्यो। एस भन्ने अक्षर, आई भन्ने अक्षर र टी भन्ने अक्षर, यो तिनवटा अक्षर मिलेर SIT seat भनेको बस्नु एउटा वर्ड बन्यो। यसरी क्याट भनेको बिरालो, बेन्च भनेको बस्ने बेन्च, SIT seat भनेको बस्नु। ORANGE 6 letters, छवटा अक्षर मिलेर सुन्तला भन्ने शब्द बन्यो, ORANG orange. अब हामीले ओरेन्ज भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा खाने चिज, मुखै रसाउने होइन, यस्तो एउटा ओरेन्ज भन्ने वर्ड बन्यो। YOU you, you भनेको तपाईँ भन्दा YOU you भन्ने शब्द बन्यो। अब हामीलाई के बुझ्नु पर्यो, प्रत्येक वर्ड बनाउँदाखेरि नाइ नहुने आउनै पर्ने अक्षरहरू के के हुन्? भावल लेटर हो। अब how many vowel letters are there in English भने पनि भयो है। There are 5 vowel letters in English. What are 5 vowel letters in English? A E I O U are 5 vowel letters in English. How many vowel letters are there in English? What are they? तिनीहरू के के हुन् भनेर पनि आउनुहोस् भनेर सोध्न सक्छौँ हामीले। त्यसैले अब भावल लेटर्स कति छन् भन्दा कसरी सोध्ने, फेरि पनि अघिकै आयो है, अघिकै आयो how many. हेर्नुहोस् त, अब यहाँ how many लेख्न परेन। How many भनेको के हो? कति, बरु कति लेखौँ। अब how many लेखिरहनु परेन। HOW how हामीलाई थाहा भइसक्यो, लगभग हाम्रो दिमागमा बसिसक्यो। HOW how, MANY many भनेको कति। How many अघि लेटर्स थियो, अब हामी के भनौँ? भावल लेटर्स। अघि how many letters थियो भने अब के भयो? VOWEL vowel, LETTERS letters है, भावल लेटर्स। लेटर्स भनेको अक्षरहरू अथवा वर्णहरू। भावल लेटर्स भन्ने बित्तिकै हामी के बुझ्छौँ? स्वर वर्णहरू। वर्ण भनेकै अक्षर हो। वर्ण वर्ण मिल्यो भने माला बन्यो भने वर्णमाला भन्यो नि त। अक्षर र वर्ण भनेको एउटै हो। अक्षरहरूको माला वर्णमाला हो। यो अक्षर र वर्ण भनेको एउटै कुरा हो। ए एउटा वर्ण हो, एलाई हामीले अक्षर भने पनि हुन्छ, वर्ण भने हो। तर वर्णमाला भन्यो भने मात्रै एदेखि जेडसम्मका अक्षरहरूको समूहलाई वर्णमाला भन्ने हो। वर्ण वर्ण मिलेर माला भन्छ, वर्णमाला, एदेखि जेडसम्म। त्यसैले भावल लेटर्स भनेको के बुझ्नु पर्यो हामीले? के बुझ्नु पर्यो? स्वर वर्णहरू। अब यसलाई स्वर अक्षरहरू त्यति प्रयोग हुँदैन। स्वर अक्षरहरू खास लेटर्स भनेको अक्षर पनि हुन्छ, लेटर्स लेटर्स भनेको वर्ण पनि हुन्छ। त्यसैले अब वर्णहरू भन्नु र अक्षरहरू भन्नु त एउटै कुरा हो है। अक्षर अक्षर मिलेर अक्षरमाला अब अक्षरमाला भने पनि हुने हो, तर हामीले वर्णमाला भन्छौँ त अल्फाबेटलाई वर्णमाला, वर्णहरूको माला, वर्णहरूको समूहलाई वर्णमाला। त्यसैले वर्ण भनेको अक्षरहरू नै हो, वर्णहरू भनेको अक्षरहरू। How many vowel, vowel VOWL vowel letters are ARE are, ल आर नै लेखौँ, आर भनेको छन्। HOW how MANY many, how many LETTERS letters भनेको how many VOWL vowel LETTERS letters, कति स्वर वर्णहरू छन्, कति स्वर वर्णहरू छन्। How many HOW how MANY many भनेको कति, VOWL vowel LETTERS letters भनेको भावल लेटर्स, कति स्वर वर्णहरू आर छन्। अब हजुरले यहाँ तल लेख्दा पनि हुन्छ, कपीमा लेख्ने गर्नुभएको छ भने। मैले चाहिँ मेटेर यसलाई मेटेँ। ल, how many vowel letter are छन्, THERE
There are five
there, there in English.
There in
ल यो भनेको के होला भन्नुहोस् ल। How many vowel letters are THERE there, there भनेको यो सब्जेक्ट हो, त्यहाँ भन्ने हुन्छ। इन इङ्ग्लिस भनेको के हो? इन भनेको मा। इङ्ग्लिस भनेको अङ्ग्रेजी, अङ्ग्रेजीमा भन्दा इन इङ्ग्लिस भन्नुपर्छ। अलिकति उल्टो जस्तो छ हाम्रोमा, मा पछाडि जान्छ है, इङ्ग्लिसमा चाहिँ अगाडि आउँछ। अर्को ठिक छ यो। र यसमा पनि केही बुझ्नु भएको छैन भने सोध्नुहोस् है। HOW how, HOWMANY how many, how many भनेको कति, VOWL vowel, LETTERS letters भनेको कति अक्षरहरू, vowel letters, ARE are means छन्, THERE there भनेको त्यहाँ भने पनि भयो, इन इङ्ग्लिस भनेको इङ्ग्लिसमा। अर्को ल WHAT what, ARE are, THEY they। ल यो के होला? What are
What are they?
they, what are
के छन् त?
के के हो?
they के भनेको यो? WHAT what are
के छन् तिनीहरू होला?
के हुन् तिनीहरू?
तिनीहरू के हुन्?
तिनीहरू के
वाट भनेको के भन्ने हुन्छ, आर भनेको छन् अथवा हुन्, दुइटै अर्थ लाग्छ यहाँ, हुन् भयो। दे भनेको तिनीहरू, तिनीहरू अब मिलाएर भन्नु पर्यो नि त नेपालीमा त, तिनीहरू के के हुन् भन्न खोजेको। What are they, तिनीहरू के हुन् भन्नाले how many vowel letters are there in English, अङ्ग्रेजीमा कति भावल लेटर्स छन्, what are they तिनीहरू के हुन् है। अथवा what are 5 vowel letters in English, इङ्ग्लिसमा 5 भावल लेटर्स के के हुन् पनि भन्न सक्छौँ हामी। ल रिडिङमा ल प्लिज हामीले प्र्याक्टिस गर्न सक्छौँ, मैले मात्र यो गह्रो बोलिरहेको छु। ल Pushkar Saud sir, Pushkar Saud please you can read number 2, के भनेको छ ल यो क्वेसन पढ्नुहोस् ल। ल प्लिज भोमा म्याम, भोमा ल पढ्नुहोस्। 2 नम्बरमा के लेख्नुभयो हजुरले? How many, unmute गर्नु होला।
Vowel letter.
ल पढ्नुहोस् ल। How many letters are they, how many vowel letters, के भन्ने यसलाई? How many vowel, ल अनम्युट गर्नुहोस् त यहाँ बोलाएको बेला।
sir, मलाई भन्नुभएको हो। खोलिँदै खोलिँदैन, हतपत के के हुन्छ हुन्छ। How many vowel letters are there in English?
यो भनेको के हो ma'am? How many vowel letter, how many भनेको के हो?
How भनेको कति भनेको।
How many भनेको कति, भावल लेटर्स भनेको
How many कति भवेल लेटरहरू छन्, हुन्छन् इङ्ग्लिसमा।
स्वर वर्णहरू इङ्ग्लिसमा। अनि यो what are they भनेको तिनीहरू
तिनीहरू
के हुन्, तिनीहरू के के हुन्
के के
हुन् भन्।
पनि हुन्छ होला। अब यहाँ इङ्ग्लिस अल्फाबेट नभनेर इङ्ग्लिस मात्रै भन्न सकिन्छ। ल यसको जवाफ कसरी दिने होला? ल भन्नुहोस् ल। How many vowel letters are there in English?
There are
ल there are भन्ने है पहिला,
there हजुर।
There are
There are
Five letters in
5
five vowel
vowel letters
letter in English.
in English. ल यो भनेको के होला? यसलाई अलिकति छलफल गरौँ। देयर भनेको THERE, देयर भनेको त्यहाँ, ल ठिक छ, ल देयर भनेको त्यहाँ नै हुन्छ।
त्यहाँ।
ARE भनेको के हो म्याम?
छन्।
आर भनेको छन्, 5 भनेको 5, भावल लेटर्स भनेको
स्वरवर्ण।
स्वर वर्णहरू, इन इङ्ग्लिस
वर्ण।
स्वर वर्णहरू।
भनेको, इन इङ्ग्लिस भनेको
इङ्ग्लिसमा।
इङ्ग्लिसमा, अङ्ग्रेजीमा 5वटा स्वर वर्णहरू
अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा।
भवेल लेटरहरू छन्।
छन्। अब what are they भनेको छ, वाट भनेको के, आर भनेको हुन्, दे भनेको तिनीहरू। यहाँ आरको अर्थ छन् भयो। अब हामीले यहाँ आरको अर्थ हुन् भन्ने हुन्छ नि, हेर्नुहोस् त, they are,
A R A E I O U.
they are हो, AEIOU, AEIOU, यति भनिदिनु पर्यो हामीले। How many vowel letters are there in English? What are they? How many vowel letters are there in English, ma'am? There are 5 vowel letters in English. अङ्ग्रेजीमा 5 vowel letters छन्। They are A, E, I, O,
They are
A E I O U.
U. यति भनेको है त, ठिक छ?
सर, ठिक छ।
सकिन्छ होला यो क्वेसन बनाउन। अब अल्फाबेट सम्बन्धी लास्ट क्वेसन, 3 नम्बर क्वेसन। हामीले how many, हामीले इङ्ग्लिस अल्फाबेटमा कति अक्षरहरू हुन्छन्? 26, 26 अक्षरहरू, 26 लेटर्स हुन्छन् भन्ने पढ्यौँ। अर्को कति भावल लेटर्स हुन्छन् भन्ने हामीले छलफल गऱ्यौँ। दोस्रो क्वेसन, how many भनेको कति, भावल लेटर्स भनेको स्वर वर्णहरू, are there in English, इङ्ग्लिसमा कति स्वर वर्णहरू छन्, what are they, तिनीहरू के हुन् है। There are, त्यहाँ छन् 5 vowel letters in English. 26वटा मध्ये 5वटा भावल लेटर्स छन् अङ्ग्रेजीमा, they are भनेर एइआइओयु भन्यौँ है त। ल अब लास्ट क्वेसन है, आजको लागि लास्ट क्वेसन के होला? लास्ट क्वेसन हजुरहरूले आफै बनाउन सक्नुहुन्छ। ल कन्सोनेन्ट लेटर्स हो। ल प्लिज, ल कन्सोनेन्ट लेटर्सबाट बनाउनुहोस् ल।
How many consonant?
How many consonant letters are there in English?
Same अघि हामीले जसरी भावल लेटर्सको बनायौँ नि, जसरी हामीले भावल लेटर्सबाट बनायौँ अथवा how many letters are there in English alphabet भन्यौँ, लगभग त्यही विधिबाटै हो। ल फेरि पनि लेख्नुहोस् ल, एचओडब्लु how लेख्नुहोस्, एमएएनवाई मेनी। के हो यो how many भनेको?
कति?
कति, हामीलाई थाहा छ, हामीले अब लेख्नै परेन, अघि नै लेखिसकेको छौँ, अघि नै 1 नम्बरमा आइसकेको छ how many भनेको कति। अब हामीले कति लेख्नै परेन। अब एउटा नयाँ वर्ड आउँछ, अघि भावल लेटर्स थियो, अब यहाँ के आउँछ?
Consonant.
Consonant letters भन्ने आयो। हेर्नुहोस्, अब यहाँनिर हामीले बुझ्नु पर्यो कन्सोनेन्ट लेटर्स भन्ने त अघि आइसकेको थियो। अब यो कन्सोनेन्ट, कन्सोनेन्ट भन्छ, कन्सोनन्ट भन्छ खास, consonant. How many consonant, how many consonant, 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 consonant भनेको के हो?
Consonant.
व्यञ्जन वर्ण।
व्यञ्जन।
व्यञ्जन वर्ण।
लेटर्स भनेको के हो? लेटर्स, लेटर्स भनेको
अक्षर।
वर्णहरू, वर्णहरू भन्दा पनि हुन्छ है त। व्यञ्जन वर्णहरू, कति व्यञ्जन वर्णहरू भन्दा हामीले के भन्ने?
हजुर।
How many consonant letters,
How many consonant
Consonant letter.
how many consonant. हजुर म्युटमा बस्दिनु होला कृपया, हजुरहरूको प्राइभेट आवाज आउँदा क्लासमा डिस्टर्ब हुन्छ, पछि भिडियो हेर्दा हजुरहरूलाई नै नबुझिने हुन्छ। त्यस कारणले केही कुरा नबुझ्दा चाहिँ अनम्युट गर्नुहोस्, सोध्नुहोस्, अन्यथा अब हजुरहरूको घरायसी कुराहरू आवाजहरू यहाँ आउँदा डिस्टर्ब हुन्छ है। How many, HOW how, MANY many भनेको कति, CONSONANT हेर्नुहोस् है, सी फर क हुन्छ, CONSONANT consonant व्यञ्जन, LETTERS letters भनेको वर्णहरू, अक्षरहरू पनि हुन्छ। How many letters are there in English, अघि माथि अक्षरहरू लेख्नु भएको थियो। अब भावल लेटर्स र कन्सोनेन्ट लेटर्स भन्नु पर्यो भने त्यहाँनिर लेटर्सको अर्थ वर्णहरू भन्ने लाग्छ। खास अक्षरहरू वर्णहरू भनेको एउटै हो, तर कहिलेकाहीँ अब कन्सोनेन्ट लेटर्स भावल लेटर्स भन्नु पर्यो भने त्यहाँ स्वर वर्णहरू व्यञ्जन वर्णहरू भन्नुपर्ने हुन्छ। यहाँ अक्षरहरू नभनेर व्यञ्जन अक्षरहरू नभनेर व्यञ्जन वर्णहरू भन्ने गरिन्छ। फरक त्यति हो, वर्ण र अक्षर एउटै हो। How many letters are there in English? There are 26 letters in English. त्यहाँ लेटर्स माने अक्षरहरू भयो। त्यसै गरी नम्बर 2मा how many vowel letters are there in English भन्ने थियो नि, त्यहाँनिर हामीले भावल लेटर्स भनेको स्वर वर्णहरू, कन्सोनेन्ट लेटर्स भन्यो भने व्यञ्जन वर्णहरू है त। ल, how many consonant letters are there in English.
In
यसमा केही छ? आर भनेको छन्। त्यसै गरी next THERE, there means
त्यहाँ।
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 इन इङ्ग्लिस भनेको के हो?
मा, इङ्ग्लिसमा।
इङ्ग्लिसमा, अङ्ग्रेजीमा भनेको। अब बुझिहाल्नुहुन्छ हजुरहरूले। HOW how, MANY many, how many कति, कन्सोनेन्ट लेटर्स भनेको व्यञ्जन वर्णहरू, आर भनेको छन्, देयर त्यहाँ, in English. What are they? What are they?
They.
WHAT, what भनेको के हो? के। ARE are means हुन्, दे भनेको तिनीहरू। के हुन् तिनीहरू? के हुन् तिनीहरू अथवा के तिनीहरू के हुन् भने पनि भयो। What are they? What भनेको के, आर भनेको हुन्, दे माने तिनीहरू। यहाँनिर आर माने छन् भयो। हेर्नुहोस् है, यो आरले छन् जनाउँछ। How many consonant letters are there in English? इङ्ग्लिसमा कति व्यञ्जन वर्णहरू छन्? आर भनेको छन् पनि हुन्छ। What are they भन्दा तिनीहरू के हुन्, तिनीहरू के हुन् भन्नुपर्दा what are they भन्दा आरको अर्थ हुन् भन्ने पनि हुन्छ है त। ल, यो प्रश्नको उत्तर लेखौँ। कसरी लेख्ने? How many consonant letters are there in English?
There are
There are, अघि जस्तै हो है, अघिको माथि लेख्नु भयो जस्तै हो। There are, THERE, there are, त्यहाँ छन्।
There.
कति कन्सोनेन्ट लेटर्स? पाँचवटा भवल भइसकेपछि 21।
21.
21 consonant letter.
हो, 21 CONSONANT consonant
Letters
letter
in English.
In English.
हो, इन इङ्ग्लिस।
There.
ल हेर्नुहोस्, पहिला यो लेख्नुहोस् हजुरहरूले है।
There.
अब देयर भनेको खास त्यहाँ भन्ने हुन्छ, आर भनेको छन्, there are भनेको त्यहाँ छन्। कति भने नि त माथि क्वेसनले how many भनेको छ। 21 consonant letters, CONSONANT consonant letters in English भनेको अङ्ग्रेजीमा कति अक्षर रहेछन् कन्सोनेन्ट लेटर्स? 21वटा छन्।
21, 21वटा।
अब हामीले what are they, तिनीहरू के हुन्? दे भनेको तिनीहरू, वाट भनेको के, आर भनेको हुन्। तिनीहरू के हुन् भन्दा what are they. तिनीहरू को हुन् भन्दा हु are they. तिनीहरू कस्ता छन् भन्दा how are they. यस्तो हुन्छ। WHAT what भनेको के, HOW how means कस्तो, कति, कस्तो, कसरी, होइन? यसरी हु, WHO हु भनेको को, हु are they. ल, अब हामीले they are भन्नु पर्यो। दे भनेको के हो? तिनीहरू है।
तिनीहरू।
They are, they भनेको तिनीहरू, आर भनेको हुन्। यहाँनिर आरको अर्थ छन् भयो है। यो आर भनेको छन् हो। कि there are भनेको त्यहाँ छन्, 21वटा कन्सोनेन्ट लेटर्स 21वटा छन्। तर यहाँ they are भन्नु पर्यो भने तिनीहरू हुन् हुन्छ। हो, हिँड्ने आरको अर्थ फरक भइहाल्यो। आर भनेको हुन् भयो, यहाँनिर आरले छन् भयो। There are भनेको त्यहाँ छन्, they are भनेको तिनीहरू हुन्। आर भनेको छन् अथवा हुन् भन्नु पर्यो भने आर लगाउने हामीले। छु अथवा हुँ भन्नु पर्यो भने एएम एम लगाउने। छ अथवा हो भन्नु पर्यो भने इज लगाउने। सजिलो। IS इजले छ अथवा हो। राम is, जस्तो राम कोठामा छ, Ram is in the room. Ram विद्यार्थी हो भन्दा पनि इजले काम गर्छ, Ram is a student. हेर्नुहोस् त, कि राम कोठामा छ, Ram is in the room. Ram विद्यार्थी हो, Ram is a student. Ram मेरो भाइ हो, Ram is my brother. Ram खुसी छ, Ram is happy. छ अथवा हो। अब छु अथवा हुँ भन्नु पर्यो भने एमले काम गर्छ। छु अथवा हुँ है, म विद्यार्थी हुँ, I am a student. होइन, म खुसी छु, I am happy. म विद्यार्थी हुँ, I am a student.
म इमान्दार छु भन्दा I am honest, म खुसी छु I am happy, एमले काम गर्यो। अब म किसान हुँ, म शिक्षक हुँ है, म कामदार हुँ भन्नु पर्यो भने एमले काम गर्यो। I am a worker, I am a housewife, म गृहिणी हुँ भन्दा पनि यहाँ गर्यो। अब छन् र हुन् भन्नु पर्यो भने फेरि आरले काम गर्छ। छन् अथवा हुन्, तिनीहरू खुसी छन्, they are happy. तिनीहरू विद्यार्थीहरू हुन्, they are students. तिनीहरू कोठामा छन्, they are in the room. तिनीहरू मेरा साथीहरू हुन्, they are my friends. So आरले छनको पनि काम गर्छ, हुनको पनि काम गर्छ। त्यसैले यहाँ पनि there are भनेको त्यहाँ छन्, they are भनेको तिनीहरू हुन्। ल अब लेख्नुहोस्। अघि हामीले एइआइयु त सजिलै भएको थियो, ए भन्दा बाहेक अब के के बाँकी रह्यो? B C D F G H
F, G, H, J, K, L, M,
K J, अब बाँकी के के रह्यो त्यही लेख्ने हो होइन?
P, Q, R, S, T,
J K L M N P Q R S T V W X Y Z, यही लेख्ने है त।
R, S, T, V, W, Yes, sir.
T H E R E, there are 21 consonant letters in English. They are B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z. यसरी यो 21 consonant letters. हामीले तीनवटा क्वेसन, फर्स्टमा how many letters are there in English alphabet? There are 26 letters in English alphabet. Number 2 मा के लेख्यौँ? How many vowel letters are there in English? What are they? There are 5 vowel letters in English. They are A, E, I, O, U. त्यसपछि थर्डमा अहिले लेख्यौँ how many consonant letters are there in English? What are they? There are 21 consonant letters in English. They are B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z. ल, what did you write? ल के लेख्नुभयो हजुरहरूले? वान अफ you. ल मैले लेखेको मिल्यो कि मिलेन भनेर हजुरहरूले पनि आफूले लेखेको पढ्न सक्नुहुन्छ। ल you can read. ल can you read one of you? के लेख्नुभयो हजुरहरूले? एउटाले क्वेसन गर्नुहोस्, अर्कोले आन्सर दिनुहोस्। कसले गर्नुहुन्छ? ल मैले यहाँबाट नाम नै भने। ल अञ्जना म्याम हजुरले क्वेसन पढ्नुहोस्, त्यसपछि आशा म्याम हजुरले आन्सर पढ्नुहोस्।
हजुर सर।
आशा विमला ढुङ्गाना।
हस् सर।
हस्, विमला ढुङ्गाना। ल अनम्युट गर्नुहोस् है, एनी वान अफ you, जसले गर्नुभयो पनि हुन्छ। ल विमला ढुङ्गाना अनम्युट। ल अञ्जना म्याम हजुरले क्वेसन पढ्नुहोस् 1 नम्बर, विमला म्यामले आन्सर। फेरि 2 नम्बर क्वेसन पढ्नुहोस् हजुरले 2 नम्बर, विमला म्यामले आन्सर पढ्नुहुन्छ।
हस् sir.
ल।
How many letters are there in English alphabet?
Ma'am ल उत्तर
There are 26 letters in English alphabet.
Number 2.
How many vowels letter are there in English? What are they?
There are 5 vowels letters in English.
They are
They are They are A E I O U.
A E
I O U.
Good. 3 number.
How many consonants letters are there in English? What are they?
There are 21 consonant letters in English. They are B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z.
Good, very good. ल यसरी अरू एनी टु अफ you. ल सुनिता म्याम रेडी। ल अरू आउनुहोस्। ल हजुर स्वेच्छाले आउनुहोस् है। ल सुनिता म्याम हजुरले अनम्युट गर्नुहोस्। ल नेक्स्ट अरू आउनुहोस्।
सुनिता थापा। ल हजुरहरू कतिको एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि हुन्छ है। ल कतिपय व्यस्त हुनुहोला आफ्नो ठाउँमा छ। ल हजुरहरूले अनम्युट गर्नुहोस्। ल दिपा चुडाली, ल आउनुहोस् हजुर, आउनुहोस् न हौ। यत्रोजनामा एकजना अनम्युट गर्नुहोस् न। हजुरहरूले लेखेकै पढ्ने त हो नि त्यहाँ भएको। ल ल ल प्लिज।
म पढ्छु सर।
हिरा म्याम, वा ल हजुरलाई बधाई छ। ल ल ओके, सुनिता म्यामले क्वेसन हजुरले आन्सर दिनुहोस्, त्यसपछि सन्जिता म्यामको पालो आउँछ है। सन्जिता रेडी हुनु होला। ल पढ्नुहोस्। ल
How many letters are there in English alphabet?
There are 26 letters in English alphabet.
Good.
Number 2. Good. How many vowel letters are there in English? What are they?
There are 5 vowel letters in English. There are A, E, I, O, U.
Good. How many consonant letters are there in English? What are they?
There are 21 consonant letters in English. There are B, B, C, D, F, G, H, J, K, L, M, N, O, P, Q, R, S, T, V, W, X, Y, Z.
Good, good, very good, very nice.
Very good.
ल नेक्स्ट अरू आउनुहोस्। ल अघि कसले गर्नुभएको थियो? ल एनी टु अफ you, नदोहोऱ्याएर ल दुईजना अनम्युट गर्नुहोस्। ल first of all one of you, Pema Lama. ल पेमा सर हजुर आउनुहोस्। ल पुरुष दाजुभाइहरूबाट पनि आउनुहोस् है, पुरुष भाइहरू धेरै जस्तो अब हामी मित्र नै छौँ, सहपाठी जस्तै। अनिल मगर आउनुहोस्, अनिल मगर। ल पेमा सर रेडी। नेक्स्ट। ल म अनम्युट गर्छु भनेर मन दोधारमा नपारेर आउनुहोस्। ल आइहाल्नुहोस्। ल देवकुमारी राई आउनुहोस्। सरले क्वेसन सोध्नुहुन्छ, हजुरले उत्तर दिने। Sorry sir, I am working. ठिक छ। ल ल देवकुमारी म्याम आउनुभयो। ल पेमा सर हजुरले सोध्नुहोस् क्वेसन नम्बर 1 मा के लेख्नु भएको छ? You can ask. सोध्नु सर। ल please you can ask. Number 1 को क्वेसन नम्बर 1 मा के लेख्नु भएको छ सोध्नुहोस्। How many letters. ल देवकुमारी म्याम हजुरले जवाफ दिनुहोस् है। How many letters are there in English alphabet?
There are 26 letters
Letters in English alphabet.
in English alphabet.
How many vowel letters are there in English alphabet? What are they? There are
5 vowel letters in English.
What are they?
They are A, E, I, O, U.
Good. They are A, E, I, O, U. How many consonant letters are there in English alphabet? What are they?
There are 21 letter in.
There are 21 letters in English alphabet.
English. In English.
Alphabet. What are they?
In
They are
They are A, E, I, O, U बाहेक सबै हो सर। म लेख्न पाएको छैन कि म ड्युटीमा छु, त्यही भएर।
Okay, very good.
जस A, E, I, O, U बाहेक चाहिँ सबै
सबै हुन्। ल, एकदम, ल, यति हजुरले बुझ्नुभयो।
हजुर।
अब हजुरलाई यही क्वेसन एन्सर होमवर्कमा आयो भने लेख्न सक्नुहुन्छ नि?
सकिन्छ सर। मैले लेख्न चाहिँ पाएको छैन कि आज म ड्युटीमा छु कि
एकदम ध्यान दिनु होला। हाम्रो एउटा बिहानको ग्रुपमा यस्तै भएको थियो। हामीले यहाँ धेरैभन्दा धेरै छलफलहरू गऱ्यौँ, पछि होमवर्कमा त्यो क्वेसन राखेको, ओहो यस्तो अप्ठ्यारो, यस्तो अप्ठ्यारो क्वेसन सोध्ने सरले, म त्यो लेख्नै सकिनँ भन्दै हुनुहुन्थ्यो पछि। सो अहिले नै सोध्नुहोस् हजुर।
होइन सर, म यो क्वेसन आयो भने यो चाहिँ लेख्न सक्छु सर म।
हो, यति मात्रै होइन, अल्फाबेटबाट मात्रै कम्तीमा 15-16वटा क्वेसनहरू बन्छ।
How many up letters, how many down letters, how many middle letters, how many capital letters, how many small letters, what are capital letters in English, what are small letters in English, what are up letters in English, what are down letters in English, what are middle letters in English, how many up letters are there in English, how many, what are they, how many down letters are there in English, what are they, how many middle letters are there in English, what are they. कति छ कति क्वेसनहरू, अल्फाबेट भित्रैबाट धेरै क्वेसनहरू छ।
सर, म भनौँ अब एकचोटि।
ल Rasila ma'am, good. How many letters are there in English alphabet, ma'am?
They are 26 letter in English alphabet.
Letters English Alphabet. Very good. How many vowel letters are there in English alphabet? What are they?
Two को सर।
Two को. How many vowel letters are there in English alphabet? What are they? Two को ma'am. ल भन्नुहोस् न।
They In
There are. There are. There are.
They are five vowel letters in English.
They are. They
Yeah, they are five vowels letter in English.
They are.
They are
A E I O
A E I O U.
हो, जस्तो हामीले यही यस्तै क्वेसन अर्को पनि हुनसक्छ। How many members are there in your family? Who all are they? तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ भन्नु पर्यो भने भन्न सक्नुपर्ने होला। बिस्तारै हामी त्यहाँ पनि आउँछौँ है। यस्ता यस्ता क्वेसनहरू, कतिपय क्वेसन एन्सर गर्दाखेरि हामीलाई यहाँ ग्रामर रुल चाहिँदैन। कैयन कन्भर्सेसनसँग सम्बन्धित क्वेसन एन्सर हामीले विदाउट ग्रामर पनि सिक्न सक्छौँ है। त्यस कारणले अर्को ल, how many consonant letters are there in English? What are they?
मैले त थ्री टिप्दै टिपेको छैन है सर।
ठिक छ ल। There are, अघि जस्तै हो, फाइभको ठाउँमा 21। अक्षरहरू हजुरले भन्नु परेन। There are 21 consonant letters in English मात्रै भन्नुभयो। How many letters are there in English? There are
26.
There are 21 letters in English है त। ल रसिला म्याम, सो मच। ल नेक्स्ट सुनिता थापा, ल हजुरले भन्नुहोस् ल, how many letters are there in English alphabet? हजुरले अघि पनि भनिसक्नुभयो कि?
भनिसकेँ सर, तर।
ल ल, अरू ल हिरा आउनुहोस्, हिरा म भन्छु भनेर आउनुहोस्। ल ल, हजुरहरूलाई
म भनिसकेँ सर अघि न।
ल ल, ओके। ल को को बाँकी हुनुहुन्छ? ल नगर्नु भएको साथीहरूले ल अनम्युट गर्नुहोस्। म हजुरले अनम्युट गर्ने बित्तिकै थाहा भइहाल्छ। ल भोमा, how many letters are there in English alphabet?
There are 26 letters in English alphabet.
How many vowel letters are there in English alphabet? What are they?
There are five vowel letters in English.
They are A E I
Five vowel letters in English.
They are A E I O U भन्नुहोस् है।
There are A E I O U.
ल ल अर्को हजुरले भन्नुहोस्, भोमा म्यामले।
मैले क्वेसन गर्ने सर?
हजुरले क्वेसन गर्नुहोस् ल। ओके ल ल नेक्स्ट अरू आउनुहोस् ल। ल एकछिन आउँदै हुनुहुन्छ। ल भोमा, सञ्जिता म्यामलाई क्वेसन गर्नुहोस् हजुरले।
हुन्छ। How many consonant letter are there in English?
There are 21 In English.
Consonant.
They are B, C, D, F, G, H, I, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z.
ल हजुरले पनि सोध, ल ओके, हजुरले पनि सोध्नुहोस्। अरू पहिलो क्वेसन सोध्नुहोस्।
How many letters are there in English alphabet?
मलाई सोध्नु भएको है?
भन्नुहोस्।
हजुर।
मलाई सोध्नु भएको है भनेको नि। There are 26 letter in English alphabet.
How many vowel letter are there in English? What are they?
There are five vowel letters in English. There are A, E, I, O, U.
How many consonants letter there are in English? How many consonants letter are there in English? What are they?
There are 21 consonant letter in English.
There are B C D F G H J K L M N O N O N P Q R S T V W X Y Z.
Good. ल, thank you, thank you so much. ल, अरू Last, अब लास्ट है त, अब हामीसँग समय छैन।
Thank you, thank you.
ल, यदि टु अफ you. ल, टङ्क केसी, you can unmute. Tanka KC is ready. ल, अरू नेक्स्ट। ल, खै त अनम्युट गर्नु भएन।
सर, नेटवर्क छैन भन्ने कोसिस गर्छु।
हजुरको आवाज अलिक क्लियर आएन सर। ल, पुष्कर साउद, अनम्युट गर्नुहोस्। ल, ठिक छ सर, ठिक छ। ल, thank you. हजुरको आवाज अलिक क्लियर आएन। ल, ओके, ल।
अहिले आएको छ सर।
अहिले अलिक क्लियर छ। हजुरको त्यो एयरपोर्ट के युज गर्नुभएको छ भने त्यो हटाइदिनु भयो हुन्छ है।
Okay sir.
ल, अहिले क्लियर छ। ल, how many letters are there in English alphabet?
There are English alphabet 20, 26, sir.
There are 26 letters in English alphabet. How many vowel letters are there in English?
There are in five alphabet in English, sir.
There are
In five vowel letter, A, I, O, U.
There are five vowel letters in English. They are A, E, I, O, U.
Yes, sir.
How many consonant letters are there in English? What are they?
There are in 21 consonant letters, sir. A, I, O, U बाहेक अरू सबै सर। मैले लेखेको छैन।
Thank you, thank you so much है त। ल, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी अन्त्यमा हाम्रो होमवर्क अनुसार ती 26 लेटर्सहरू के के हुन् यो बारेमा प्र्याक्टिस गर्छौँ। त्यसमध्ये हामीले अब कुन कुन अप लेटर्स, कुन डाउन लेटर्स त्यो पनि हामी प्र्याक्टिस गर्नेछौँ आगामी क्लासमा। अहिले हजुरहरूले जम्मा कति कतिवटा, आठवटा होइन, आठवटा र आठवटा, आठ आठवटाको दरले है त, आठ आठवटाको दरले आठ तिया 24 र बाँकी दुईटालाई हामीले अन्त्यमा लेख्छौँ। अब लेख्नुपर्ने हुन्छ। ल, सुरुमा हामीले के लेख्छौँ? ए फर ए ए के हुन्छ होला? ए ए के हुन्छ होला?
य।
ए ए
य।
या है, ए ए या।
या।
यो भनेको एपिपिएलई एप्पल, टिएटी CAT, A for yeah, A for yeah, BAT bat, B for ब, ए फर या, टी फर ट।
Yeah.
हेर्नुहोस् है, बी फर ब, ए फर या र टी फर ट, टी है। बी फर ब, यस्तो ड्यास दिए पनि भयो, ए फर या, टी फर ट, बिएटी
Bat.
ब या र ट साउन्ड। बिएटी ब्याट भनेको चमेरो पनि हुन्छ, खेल्ने ब्याट पनि हुन्छ। बिएटी ब्याट, ए फर या। अर्को के हो? बी बी ब, बी ब है, बी बी ब।
ब। ब।
यो भनेको कस्तो? बी बी ब भनेको जहाँ जहाँ बी हुन्छ त्यहाँ ब, जस्तो बिएलएल बलमा बी बल, बी फर बल है, बिएलएल बल।
C for क। ल लेख्नुहोस् हजुरहरूले पनि। सी फर
क।
क, सी फर क।
Cat. Cat.
CAT cat, टिएटी। जस्तो सी For क कस्तोमा हुनसक्छ?
Cat.
टिएटी क्याट हुनसक्छ, हो। त्यसै गरेर टियुटी कट, यस्तो हुनसक्छ।
Yes.
यस हामी पछि वर्डसहित पछि लेखौँला, अहिले वर्डमा नजाउँ। अहिले हजुरहरूले यो मात्रै लेख्नुभयो हुन्छ। हामीले हिजो पनि लेखेको थियौँ, आज पनि लेख्दा केही फरक पर्दैन। D for
ड।
D for D D ड भन्नुहोस्। डी डी ड, डी डी ड है, डी डी ड।
D D ड। ड। ड।
ल अर्को अरू के लेख्नु भएको थियो हजुरहरूले? E
E.
A.
य, E E A, E E य,
E
E E
F.
य।
F.
अर्को ए या, बी बी ब, सी सी क, डी डी ड, E E य,
F. F.
F F
प।
एफ एफ फ, एफ एफ
फ।
फ। हेर्नुहोस् ल, एफ एफ फ, एफ एफ फ। अर्को के होला?
ग।
G G ग।
G
ग।
जी जी ग। ल लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुहोस्। जी जी ग, जी जी ग, ज पनि हुन्छ यो। पछि हामी प्रोनाउन्सिएसन रुलमा यसको डिटेलमा पढौँला। जी फर ग पनि हुन्छ, ज पनि हुन्छ। अहिले ग नै लेखौँ। सी फर क पनि हुन्छ, स पनि हुन्छ। कस्तो अवस्थामा क र स त्यो पछि हामी प्रोनाउन्सिएसन रुलमा पढौँला। अहिले हामीले सी सी क।
क।
डी फर ज पनि हुन्छ, पछि पढौँला। पहिला अहिले डी फर ड, D O G dog. E for A, E L E P H N T elephant. F for फ, F I S S fish, F F फ, जी जी ग है, जी जी ग। जस्तो हामीले G O D god, G O go, G U N gun भन्छौँ। जी जी ग। अर्को के होला?
एच एच ह।
एच एच ह, एच एच ह, H E L L O hello है, H O R S E horse, H H ह।
H H ह।
यसरी हामीले एच एच ह, ठिक छ?
छ।
ल यहाँसम्म केही कन्फ्युजन? अब यो हामीलाई ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E F, F F फ, जी जी ग, एच एच ह।
ह।
शब्द हामी पछि लेख्छौँ। योबाट कम्तीमा हामीले पाँच पाँचवटा शब्द बनायौँ भने पनि 100वटा शब्दहरू हामीले मिनिङसहित पछि लेख्छौँ। अब अहिले सुरुमा ए फर या, बी बी ब, ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E F F फ, जी जी ग, एच एच ह। पहिला यो कण्ठ गर्नुहोस् अनि वर्डमा जाउँला है। पहिला हामीलाई कतिपयलाई यो थाहा नहुँदा वर्ड पढ्न गाह्रो भइरहेको हुन्छ। I I
E.
I I E.
E.
ल लेख्नुहोस् ल, I I E.
J J ज।
सर, हिजोकै रिपिट गरेर लेख्ने हो?
हजुर हजुर, त्यही नै हो म्याम।
त्यही।
त्यसैमा लेख्नुभयो हुन्छ। हजुरले कपीमा फेरि दोहोऱ्याएर लेख्नुभयो हुन्छ। यो हाम्रो होमवर्क पनि हो।
ए। हजुर।
होमवर्कमा पनि थियो।
हजुर।
यसलाई हजुरहरूले फेरि फेरि लेख्दा केही फरक पर्दैन कपीमा।
ए।
अक्षर ह्यान्डराइटिङ पनि सुध्रिन्छ, केही नभए पनि ह्यान्डराइटिङ सुध्रिन्छ। ओके, जेड।
अनि आजको होमवर्क नि हालिदिनुहुन्छ? म चाहिँ अब अफ गर्छु ल।
हस् हस् हस्, होमवर्क आइहाल्छ, होमवर्क आजको आइहाल्छ।
हस्। हस् हस्।
सिम्पल।
Thank you सबैजनालाई, गुड नाइट।
गुड नाइट हस्। ल ल, जे जे ज, जे जे ज। अब हामी थोरै छ, हामी धेरै लामो समय लिँदैनौँ। ल लेख्नुहोस्, के के क,
के
क।
के के क।
क।
ल अर्को लेख्नुहोस्, एल एल
एल एल ल।
एल एल ल।
ल।
अलिकति तल खुट्टा काट्नु होला है, यो खुट्टो काट्ने भन्छ यसलाई, आधा बनाउनु होला। एल एल ल। जस्तो एलआइओएन लायन है, एल एल ल, एलओएनजी लङ। अर्को के होला? एम एम
एम एम म।
म, एम एम म।
म।
M M म, M A N man.
N N
M for M M म, एम एम म, यो ठुलो एम, यो सानो एम। ल, जसले मलाई त अक्षर नै आउँदैन भन्ने यदि लाग्छ हजुरहरूलाई भने केही छैन, म अक्षर आउँदैन, म सिक्दैन कि क्या हो भन्ने कतिपयले सुरुमै हिजो पनि आफ्नो समस्या राख्नुभएको छ। मलाई त गाह्रो भयो भनेर मेसेज गर्नुभएको छ कतिपयले मलाई। कृपया गाह्रो हुँदैन, जेरो लेभलबाटै हामी सिकिरहेका छौँ। यो हप्ता हामी एबिसिडीमै छौँ। डे वान हामी सन्डेबाट सुरु गर्छौँ। त्यो बेलासम्म हामी जुनियर लेभलमा कम्तीमा यो एबिसिडी सिक्नुभयो भने अब जुनियर लेभलमा जान सहज हुन्छ। ल, एम एम म, हेर्छ यहाँनिर क्यापिटल एम पनि छ, स्मल एम पनि, यो दुइटै अक्षर चिन्नु पर्यो हामीले। यसलाई पनि एम, यो पनि एम हो। र वर्डमा जाँदा नाम एम काम म, नाम चाहिँ यसको एम, यो सङ्केत भन्छ के लेटर is, अघि हामीले what is a letter त अझै आएकै छैन, भोलि लेखौँला त्यो question answer. What is a letter, what is a word, what is a phrase, what is a sentence. पहिला त लेटर भनेको के हो त्यसको परिभाषा दिनु पर्यो, चिन्नु पर्यो अक्षर भनेको के हो, वर्ड त्यो आउँछ। अब एन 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 न,
न,
एन एन न हेर्नुहोस् है, एम एम म, एन एन न,
O O O
O O
O
O, ल लेख्नुहोस्, O O O O O O
O P P प।
गुड, पी पी प, एउटा पी तल झार्नुहोस्, पी पी प, पी पी प। अझै हामीले एबिसिडी लेख्ने प्रयास छ।
क्यु क्यु क।
यसमा कतिवटा आठवटा छ है, हेर्नुहोस् हजुरले आठवटा मात्र लेख्नु होला। 8 8 8 सजिलो हुन्छ। या ब क ड एफ ग ह इ ज क ल म न ओ प, पढ्नलाई एकदम सजिलो। या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु ब ओ एक्स ए ज, अन्त्यमा दुईटा राखिदिने हो, एउटा सूत्र नै भन्छ। 8 8 8 2 गरेर लेख्नुभयो भने हजुरहरूलाई मजासँग एक्लै बसेको बेला गीतै गाएर पनि सिक्न सकिन्छ। या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु ब ओ एक्स ए ज भनेर हामीले एउटा गीत नै बनाउँ, हामीले एउटा गीत जस्तो बनाउन सक्छौँ। अर्को हेर्नुहोस्, क्यू फर ए क्यू फर क, हेर्नुहोस् है, क र स ट, क र स ट यु भ ओ एक्स, यो लाइनमा जान्छ।
क्यु क्यु क। क्यु फर क।
या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ x.
R R र।
आर आर र, आर आर र।
एस एस स।
सर होमवर्क यही एप्समा राख्नुहुन्छ कि कहाँ राख्नुहुन्छ? मलाई थाहा भएन हिजोको।
हजुर ग्रुपमा हुनुहुन्न?
मैले आज खोलेको सर एप्स, पहिले खोलेको थिइनँ, हिजोदेखि डाइरेक्ट आएको।
ठिक छ, ठिक सर, मैले हजुरलाई त्यहाँ ग्रुप जोइन गरेको छैन होला, त्यहाँ हेरौँला सर, ग्रुपमा आउँछ सर।
यहाँ थिएन सर, त्यही भएर सोधेको।
हजुर ग्रुप जोइन हुनुहुन्न र?
हुम्ला सर, हेर्नु त।
शङ्कर सरले एडमिसन गर्नुभएको छ कि छैन हजुरले? मेरो नामै भेटा छैन कि हजुर।
एडमिसन मैले सर के भन्छ नि, मैले हजुरलाई मेसेज गरेको थिएँ भोलि म एडमिसनको लागि पैसा हालिदिन्छु भनेर। मेरो अस्ति समस्याको कारणले गर्दा ब्याङ्क जान भ्याएको थिइनँ।
ए ल ठिक छ, त्यो पर्सनली कुरा गरौँ न सर। ल हस् हस्, पछि गरौँ। ग्रुप जोइन गरेपछि ग्रुपमा आउँछ होमवर्क है त। ल सर हस्, ओके। हजुर ग्रुप जोइन हुनुभएको छैन होला, एडमिसन गरेपछि हामी ग्रुप जोइन हुन्छौँ र ग्रुपमा होमवर्क आउँछ। हजुरलाई मैले लिङ्क दिएको छु, ग्रुप जोइन गरेको छैन जस्तो लागेको छ। ठिकै छ, म ग्रुप जोइन हुनुभयो भने त्यहाँ आउँछ होमवर्क है त। ल क्यु क्यु क, क्यु क्यु क, आर आर र, एस एस ट, टी टी ट।
क्यु एस एस ट। टी टी ट।
अर्को
ल सर अहिले म गएको, त्यस पछाडि म भोलि एडमिसन गरेर आउँछु है ग्रुप जोइन गरेर।
You you.
होइन होइन, जोडिनु सर, बस्नुहोस् बस्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्, बस्नुहोस्, पछि ग्रुप जोइन गरौँला सर, केही छैन। ल यु यु यु, अब थोरै छ, हामी सबै निस्किँदै हो नि त, एकछिन बस्नुहोस्।
You you you.
ल यु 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 भन्ने है। ल अर्को भी
भी भ भ
भी भी भ भी भ।
भ
भी भ।
ल, W W
W
W O W W O
W व डब्लु डब्लु व भन्नुहोस् है।
व
WALK walk, WALK walk, WANT want होइन र, WORK work, W W व।
W W O W W O W W O
अब x x
X X
x x x नै भनौँ है यसलाई,
X X
x x x. अब Y Y य,
Y Y A
Y Y य, Z Z Z Z ज, जेड जेड ज।
Y Y A Z ज।
ल पहिले हजुर
सर एउटा क्वेसन, यो यति लामो गरी किन भन्नुभएको हजुरले? जस्तै ए ए य अनि बी को ब सी को क भन्दाखेरि हुँदैन, कस्तो लामो पाराले भन्नुहुन्छ त किन हो?
यो दुईटा छ नि, क्यापिटल र स्मल छुट्याउनलाई, क्यापिटल र स्मल छुट्याउनलाई है।
क्यापिटल र स्मल लेटर आउँछ नि त।
बी
ए ए या, बी बी ब, यो पनि बी हो नि त, यसरी चिन्नको लागि। अब हजुरले चिनेको
हजुर, बी बी ब होइन, मतलब यस्तो कि जस्तै बी को ब भन्दाखेरि हुन्छ नि त, हजुरले ब भन्नुहुन्छ नि त, त्यसरी ब नै भन्नुपर्ने भनेको नि।
होइन, खुट्टा ताने छ नि त्यही भएर ब खुट्टा ताने।
होइन होइन, ए यो साउन्ड ब छोटो भन्ने हो, लङ होइन यो। बी फर ब भनेको बी बी ब, सी सी क, जी जी ड, ड भन्ने होइन, यो पुरा ड होइन, जी जी
सी फर ब, सी फर क, ड
आधा।
ड, ई ई य।
यिनीहरू सबै यो सानो चाहिँ हो सर, खुट्टा काटेको सानो चाहिँ हो, आधी चाहिँ हो यिनीहरू।
एफ एफ फ।
यो एफ को पनि, यो एफ को पनि फ नै हुन्छ। यो क्यापिटल स्मलसँग मतलब भएन कि यो त हामीले क्यापिटल र स्मल लेटर चिन्नको लागि ए ए या, बी बी ब, सी सी क भनेर यो क्यापिटल र स्मल लेटर चिन्नको लागि यसो गरिएको हो।
ब
अन्यथा हजुरले ए फर या, बी फर ब, सी फर क, डी फर ड, ई फर एफ, एफ फर फ यसरी पढ्दा पनि हुन्छ।
जी फर ग,
जी फर ग, एच फर ह, I for E, J for ज, के फर क, एल फर ल, यसरी पढ्नुभयो भने एम फर म, एन फर न, ओ for O, P for प, क्यू फर क, are for र, एस फर टी फर ट, you for you, V for W for व, X for X, Y for Z for
I for E, J for के फर एल फर एम फर म, एन फर न, O for O, पी फर प, क्यू फर क, आर फर र, एस फर स, टी फर ट, you for you, V for भ, W for व, X for X, Y for A,
Z.
ज।
Z for ज।
यसरी पढ्नु भए पनि हुन्छ। अब सुरु सुरुमा हजुरहरूलाई यो अगाडिको अक्षर त ए हो, पछाडिको अक्षर के हो त हो भन्ने यदि एबिसिडी पनि हामीलाई यदि आउँदैन भने त्यस्तो अवस्थामा ए ए या, बी बी ब, सी सी क भनेर पढ्ने हो। अन्यथा हजुरले ए फर या, बी फर ब भने पनि हुन्छ। तर यो भन्दाखेरि बी फर ब भन्ने होइन नि, बिए भयो भने ब हुने हो है। त्यसैले हामीले बी फर ब, ब नभन्ने, ब या ब क ड ए फ ग ह इ ज क ल म न यस्तो।
ए फ ग ह।
जस अब हजुरले ए ए या, ए फर या भने पनि भयो, ए ए या, बी बी ब, सी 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 क भनेर पढ्नु भए पनि हुन्छ, केही फरक पर्दैन। डी डी ड, त्यहाँ क्यापिटल स्मल दुईटा अक्षर छ नि त। E E A, F F फ, जी जी ग, एच एच ह। हामीले बाल बच्चाहरूलाई पढाउँदा पनि यसरी नै पढाउन सक्छौँ।
एफ एफ जी जी ग।
र हामी ल अब हामी अन्त्यमा है त, अन्त्यमा हामीले हाजिरी जस्तो सरस्वती हामी को कतिजना हुनुहुन्छ, म सर र नाम भन्न गइरहेको छु, हजुरहरूले अनम्युट गरेर बोलिदिनु होला। ल हाम्रो सङ्गम तामाङ हुनुहुन्छ, सङ्गम तामाङ, सङ्गम तामाङ, ल प्लिज। ल हुनुहुन्न, अब्सेन्ट। ल Maya Rai, are you here?
Yes, sir.
Good. Maisara Rawal हुनुहुन्छ? Maisara Rawal. Yukta Chhetri, Yukta Chhetri, are you here? Yukta ma'am. Bittu Mahato, Bittu Mahato unmute गर्नु होला। रमेश मगर, तपाईँले अनम्युट गर्नुभयो भने छिटो हुन्छ है।
Yes, sir. I'm here.
Ganga Acharya, Ganga Acharya, ल thank you, thank you Ramesh sir, Ramesh Magar. ल गङ्गा आचार्य अब्सेन्ट। ल हेर्नुहोस् है, ल तपाईँहरू अब कम्तीमा क्लासमा जाँदाखेरि मेसेज गर्नु होला, यहाँ 22 जना भइसक्नुभयो, हाजिरी गर्दाखेरि अब्सेन्ट। ल त्यस कारणले हामी कम्तीमा एकछिन 5 मिनट बस्दा केही फरक पर्दैन। गङ्गा आचार्य, ल अनिल मगर, Anil Magar.
Present sir. Present sir.
Dipa Rana, Dipa Rana हुनुहुन्न? ल हेर्नुहोस्, तपाईँ पनि भाग्ने रोग अझै हटेको छैन। Tilkumari Gurung.
Yes, sir.
Good. Suresh Bhandari, Suresh Bhandari हुनुहुन्न। ल भाग्दा भाग्दा कहाँ पुग्ने थाहा छैन। सुजन विक हुनुहुन्न। Ramhari.
Sir.
Good, thank you. Suman Waiba, Suman Waiba.
Sir.
Good. Sanjita Timilsina.
Sir.
Thank you, very good, you are great. Hari Budhathoki, Hari Budhathoki.
Hira.
Sorry, Hira Budhathoki, sorry, Hira Budhathoki. Good.
Yes sir.
Bimala Dhungana, Bimala.
Sir.
Good. Rekha Rai, Rekha Rai, Rekha Rai. ल हजुर पनि भाग्नेमै पर्नुभयो कि नआउनेमा पर्नुभयो थाहा भएन। आशा तामाङ।
Sir.
Good. Raju Tamang, Raju Tamang. ल राजु तामाङ हुनुहुन्न। पेमा ग्याट्सो लामा हुनुहुन्छ नि सर, होइन? पेमा ग्याट्सो लामा। आकृति खरेल, आकृति खरेल अनम्युट गर्नुहोस्, थाहा भइहाल्छ। आकृति खरेल छैन। अब Dhiraj Lama, Dhiraj Lama sir.
Present sir.
Very good. Dhiraj Lama हुनुहुन्छ। शारदा थापा हुनुहुन्छ? शारदा थापा, शारदा थापा, अलि फास्ट गर्नुहोस् है, ढिलो हुन्छ। ल शारदा थापा। कविता योङहाङ, कविता योङहाङ हुनुहुन्न नि? कविता योङहाङ खै त, बोल्नुहोस् है। ल उहाँ पनि भाग्नेमै पर्नुभयो। इन्द्रराज शाही, इन्द्रराज शाही हुनुहुन्छ? ल अन्जु रोका, अन्जु रोका आउनुहोस्। पुष्कर साउद, पुष्कर साउद। ल सुनिता थापा, सुनिता थापा। Haribahadur Vishwakarma.
Present sir.
Very good. ल विमला थापा, विमला थापा अब्सेन्ट। ल ठिक छ। ल विमला थापा हजुर पनि हुनुहुन्न। सोनाम शाही मल्ल, सोनाम शाही मल्ल उहाँ पनि भाग्नुभयो जस्तो छ। ल सरिता मुङ्राती, सरिता मुङ्राती आउनुहोस्। सरिता मुङ्राती, ए बाबा, ल यो भाग्ने रोग छोड्ने रोग कहिले नछुट्ने भयो। अञ्जना गौतम, अब थोरै हामी अञ्जना गौतम हुनुहुन्छ। Devkumari Rai, Devkumari Rai, good. Vishwaraj Tamang.
Yes sir.
Vishwaraj Tamang, good.
Present sir.
Very good. Bhomadevi Bik.
Yes sir.
Good. Parvati Shrestha, Parvati Shrestha. ल तपाईँ पनि हुनुहुन्न। ल सपना तामाङ, ए हाजिरी सुन्नुहोस्, हाजिरीमा त उपस्थित हुनुहोस्। ए हाजिरी रेगुलर भयो भने हामीलाई नै फाइदा हुने हो, हामीलाई नै फाइदा हुन्छ। पार्वती श्रेष्ठ तपाईँ हाजिर नै गर्नुहुन्न भने तपाईँ के स्टुडेन्ट भन्ने है? एकजनाले भन्दै हुनुहुन्थ्यो कि एकजना हामी एउटा तालिममा थियौँ, तपाईँ कति दिन स्कुलमा गएपछि टिचर मान्ने, कति दिन स्टुडेन्ट मान्ने, कति दिन क्लासमा सहभागी भएपछि विद्यार्थी मान्ने। अनि अन्त्यमा उहाँको क्वेसन थियो कि हामी टिचरहरूलाई हाम्रो म्याडमहरू हामीसँग कति दिन रहेपछि श्रीमती मान्ने भने जस्तै कुरा थियो कि, जस्तो तपाईँले कति दिन मान्ने, एक दिन स्कुल नगएपछि, एक दिन क्लासमा उपस्थित नभएपछि विद्यार्थी मान्ने कि नमान्ने क्वेसन आउँछ। तर यहाँ कतिपय साथीहरू अब्सेन्ट भइराख्नु भएको छ। ल अरू ल भोलिदेखि सबैलाई हामी नियमित गराउने प्रयास गर्नेछौँ। कहाँदेखि आयौँ हामी? भूमादेवी विक, विश्वराज तामाङ हुनुभयो होइन? भूमादेवी विक, पार्वती श्रेष्ठ हुनुहुन्न। सपना तामाङ, सपना तामाङ।
सर म त छु, भूमादेवी विक छ सर।
ए छ, ल thank you, thank you. ल रोशन रोका, अघि नै उहाँले बिदा मागेर जानुभयो।
हजुर
प्रतीक्षा तामाङ हुनुहुन्छ? प्रतीक्षा तामाङ प्रेजेन्ट भन्नु होला है। सुस्मिता भुजेल, सुस्मिता भुजेल।
Present, sir.
Good. ल, दिपा चुडाली, दिपा चुडाली र अन्त्यमा नबिना थापा। नबिना थापा हुनुहुन्छ? ल ठिकै छ, मैले यहाँ सङ्केत गरेको छु अब्सेन्ट हुने साथीहरूको, म पर्सनल्ली पनि उहाँहरूलाई एकपटक मेसेज गर्नेछु। ल आजको क्लास यति नै गरौँ है त। ल thank you so much.
Thank you sir. हुन्छ sir, good night all of you.
Good night. हस्।
Thank you, sir. Good night, sir.
Night, night. हस्।